शनिबार पनि निर्बाध चलिरहेका थिए सरकारी सवारी साधन, तर अघिल्ला सार्वजनिक बिदामा वास्तै नगर्ने ट्राफिक प्रहरीले शनिबार भने माथिको आदेश भन्दै एकाएक त्यस्ता सवारी साधन नियन्त्रणमा लियो। नियमानुसार बिदाको दिन सरकारी गाडी चलाउनु परे कार्यालय प्रमुखको स्वीकृति लिनुपर्छ, तर अधिकांश गाडीले सञ्चालन अनुमति नलिएका कारण ट्राफिक प्रहरी कारबाहीमा उत्रियो। काठमाडौँ उपत्यकाभर आफूले देखेका भेटेका मध्ये प्रहरीले 51वटा सरकारी गाडी नियन्त्रणमा लियो। नियन्त्रणमा लिइएका केही सवारी साधन: बा 2 झ 1610 नगर विकास प्राधिकरण, बा 2 झ 2158 जल तथा मौसम विभाग, बा 1 झ 6604 खानेपानी मन्त्रालय, बा 2 ब 3818 सहरी विकास विभाग, बा 2 ब 7013 कालीमाटी तरकारी तथा फलफुल बजार विकास समिति, बा 2 ब 4551 स्थानीय पूर्वाधार, बा 2 ब 4895 केन्द्रीय तहसिलको कार्यालय। यसबाहेक स्वास्थ्य, सूचना तथा सञ्चार, कृषि विकास, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सवारी साधन पनि प्रहरीको कारबाहीमा पर्यो। सरकार मातहतका संस्थान, निगम, प्राधिकरण, प्रतिष्ठान वा आयोगका गाडी बिदाको दिन चलाउनु परे सम्बन्धित संस्था प्रमुखको अनुमति चाहिन्छ। त्यस्तै मन्त्रालय, विभाग, महाशाखा, शाखाको लागि पनि प्रमुख वा उपप्रमुखले अख्तियारी दिएको अधिकारीले इजाजत दिनुपर्छ। स्वीकृति नलिई चलाए अख्तियारको दुरुपयोग ठहरिन्छ। अनुमति नलिई व्यक्तिगत प्रयोजनका लागि सरकारी गाडी दुरुपयोग भइरहेको तथ्यलाई शनिबारको घटनाले थप बल पुर्याए पनि प्रहरी भने कानुनी प्रक्रिया पुर्याएर नियन्त्रणमा लिइएको सवारी साधन सम्बन्धित कार्यालय फिर्ता दिने तयारीमा छ।
यो विभिन्न खालको यो छ पजेरो छ। अहिले 5वटा हाम्रो यो गाडीहरू छ भने मोटरसाइकल 4वटा समातेको सातो बाटोमा ललितपुर जिल्लाभरिमा आज 22वटा समातेको छ हामीले। यो के के प्रयोजन भने यो पास नभएको कारणले गर्दा हामीले समातेको।
ट्राफिक प्रहरीको कदम सराहनीय भए पनि माथिको निर्देशन आउँदा तान्ने र नआउँदा सेलाउने प्रवृत्ति गलत हो। सार्वजनिक स्रोत साधनको दुरुपयोग रोक्न प्रहरीले कतैको आदेश पर्खिनुपर्ने नियतिको अन्त्य भयो भने अनावश्यक सरकारी खर्चमा पनि लगाम लाग्नेछ। न्यूज 24 टेलिभिजनका लागि केशव निरौला र प्रदीप राज दाहालको रिपोर्ट।